तर अचम्म सर, यो जुन केपी ओली जस्तो देशको सबैभन्दा चाहिँ प्रधानमन्त्री पटक पटक पनि हुनुभयो र अहिले पनि शक्तिशाली नेतामध्येको लिस्ट टप 1, 2, 3 मै पर्नुहुन्छ, त्यति ठुलो हेभीवेटसँग लड्न किन बालेन शाह आउनुभयो होला त?
हजुर, होइन, उहाँलाई चाहिँ के लाग्यो भने बालेन शाहलाई चाहिँ के हो भने उहाँले चाहिँ जस्तो अब चुनौतीमा चाहिँ जस्तो अब अरूतिर गर्दा त झासे जुसे भयो होइन, सामान्य ठाउँमा गयो लडो भनेपछि उहाँसँगै हेरौँ न त, जनताले यदि परिवर्तनै चाहेका छन् भने गएर लडौँ न त, उहाँलाई हारे पनि केही छैन होइन, हारे भने होइन म रहिन रहेछु, जनता परिवर्तनको पक्षमा रहिन रहेछन् भन्ने भयो होइन, जिते भने जनताले परिवर्तन चाहेका रहेछन्, म युग परिवर्तन भयो, एउटा नयाँ सोच परिवर्तन भयो भन्ने हिसाबले उहाँ सिधै जनतालाई नै अहिले उहाँले सुम्पिनु भएको छ।
हजुर, रहन्छन्। हो, एउटा युग परिवर्तन भयो। हो हो, जनताको हातमा छ।
उहाँ अग्नि परीक्षामा हुनुहुन्छ, पास फेल गर्ने काम जनताको हेर्नु, जनताको हातमा छ, उहाँको हातमा पनि छैन।
ठिक हो। भनेपछि तपाईँले पनि सम्भावना चाहिँ अलिक परिवर्तन चाहँदा रहेछन् दमकका जनताले भन्ने छ।
अनि मैले चाहिँ के देखेँ भने परिवर्तनको चाहना हो यो। र यसमा चाहिँ अलिकति के पनि छ भने हजुरको यसमा चाहिँ अब युवा पिँढीहरू हुन्छ, विदेशमा जानुभएको छ, विभिन्न काममा हुनुहुन्छ, उहाँहरूको पनि अलिकति प्रेसर आइछ बुवा आमालाई होइन, यस्तो भयो भने हुन्छ भन्ने कुरा हो। तर यहाँ कसैलाई आक्षेप लगाउने उहाँको ठिक छैन यो छैन भन्ने होइन। मान्छेले मत दिँदाखेरि चाहिँ समग्र मूल्याङ्कन गरेर परिवर्तन के हो होइन, के गर्दा परिवर्तन हुन्छ त्यसलाई हेरेर दिनुहोस्। ए उहाँलाई बालेन शाहलाई नै दिनुपर्छ भन्ने पनि छैन, उहाँलाई दिनु नहुने पनि भन्ने छैन, तर सम्पूर्ण मूल्याङ्कन गरेर आत्मालाई साँची राखेर के गर्दा ठिक हुन्छ, के गर्दा देशमा परिवर्तन आउँछ, त्यो कुरालाई चाहिँ आत्मसात गरेर चाहिँ मत जाहेर गर्नु हुन म चाहिँ अनुरोध गर्छु।
हो। अन्त्यमा सर, जसरी अहिले परिवर्तनका कुरा गर्दा अथवा नयाँ चाहियो, युवा चाहियो अथवा पुस्तान्तरण होस् भन्ने चाहना देखिन्छ नि, अब यो पुस्तान्तरण हुँदा पनि त यिनीहरूले गर्ने चुनौती के हो, देशलाई चाहिएको के के हो, के लाग्छ सर तपाईँलाई, कस्तो परिवर्तन हो खोजेको?
हजुर, होइन, पुस्तान्तरण भनेको अलिकति सोच चाहिँ नयाँ ढङ्गबाट जानु पर्यो क्या। जस्तो यहाँ पनि अब यो फलाना चिलाना भनौँ, मेरो पक्षको मान्छे भनौँ, यो पक्षको भनौँ, त्यो भनौँ, समग्र त्यसले गर्दा उहाँहरूको अब आफ्नो स्वार्थले गर्दा हाल देश पनि विकास हुन सकेको छैन। हामीलाई जनतालाई चाहिएको भनेको शिक्षा, स्वास्थ्य, शान्ति, सुरक्षा, त्यति नै हो। एउटा वातावरण बनाउनु पर्यो।
हजुर।
देश यस्तो सुन्दर छ, हरियाली छ होइन, अब हरेक पर्यटक आउन सक्छन्, 10 लाख अहिले पर्यटक आउँछ भने 1-2 करोड पर्यटक भेटिआयो भने नि त्यसले चाहिँ हाम्रो राजस्व वृद्धिमा चाहिँ सहयोग गर्छ होइन। किनभने देश धेरै ठुलो छैन, जनसङ्ख्या पनि धेरै ठुलो छैन हेर्नु होइन। बङ्गलादेशतिर 13-14 करोड कति भन्छ, अब यहाँ त 3 करोड छ जम्मा होइन। अनि त्यसले गर्दा युवा
114-15 करोड त 1 अर्बभन्दा बढी त भारतमै छ।
भारतमै छ। अब हाम्रो 3 करोडलाई यत्रो के छ भने हामीलाई चाहिएको भनेको शिक्षा, स्वास्थ्य।
हजुर।
शिक्षामा केही सरकारले गरिदियोस् होइन, शिक्षा सबैले पाउने, महँगो नहोस्, त्यति हो।
हो, सर्वसुलभ शिक्षा, गुणस्तरीय शिक्षा होस्, महँगो नहोस्, अनि स्वास्थ्य उपचार राम्रो होस्।
स्वास्थ्यमा अलिकति उपचार होस्, त्यसमा चाहिँ निःशुल्क सकेसम्म, अब निःशुल्कै गर्न अहिले तत्काल नसके पनि सर्वसुलभ सस्तो रेटमा चाहिँ होस्, त्यति दुईवटा गरेर अलि देशलाई पर्यटकीय माहौल अलिकति बनाओस् होइन।
हो हो हो
त्यति गऱ्यो भने फर्स्ट फेजमा यति नै चाहिएको छ हामीलाई, त्योभन्दा बढी अहिले चाहिएको छैन।
हो हो हो,
फर्स्ट फेजमा यो गरौँ, अनि अरू त सम्भावनाहरू केलाउँदै जानुपर्छ अनि खोज्दै जानुपर्छ होइन।
जानु पर्ला एकदम।
त्यो गर्न सकेको खण्डमा
सुरुको चुनौती मतलब जनताको अपेक्षा भनेको शिक्षा र स्वास्थ्य।
शिक्षा र स्वास्थ्यमा मेन हो। जस्तो हाम्रो यहाँ के छ भन्नुहुन्छ भने हाम्रो देशमा जति पनि हामीले कुनै मान्छेले रोजगार गर्छ, उसको छोराछोरीको फी तिर्नै उसलाई धम्मे हम्मे पर्छ।
हो हो
स्वास्थ्यको अब कति कोही बिरामी भने कति पैसा लाग्छ नै टुङ्गो छैन होइन, यति लाग्छ भन्ने छ त छैन नि त।
हो हो हो
कुनै घातक रोग लाग्यो भने कति लाग्छ त त्यो छैन। त्यसको व्यवस्था चाहिँ सरकारले कुनै न कुनै रूपले चाहिँ जनताहरूलाई चाहिँ गरेको खण्डमा होइन, त्यो गरेको खण्डमा जनता पनि खुसी भयो नि त। त्यो त गर्नै नसकिने कुरा त होइन नि त, चाहना हुनु पर्यो भित्रबाट। मान्छेले मरेर लिएर जाँदा केही जाँदैन नि त, नाम चाहिँ लिएर जाने हो नि त।
हो एकदम।
अरू अरू देशको नमुना हेर्न सकिँदैन। विदेशमा हाम्रा नेताहरू विभिन्न हुनुहुन्छ, हरेक हेरेर आउनुहुन्छ। अब हेर्नु नर्वेतिर हेर्नु भने शान्त देश भनेपछि उनीहरूले गरेका छन् नि त, अब गर्नु त पऱ्यो नि त, अब गफै मात्रै गरेर त हुँदैन।
हो, पर्यो पर्यो एकदम। हस्, thank you sir, समय दिनुभयो।
हुन्छ सर, हवस्, धन्यवाद।